नेपाल नगरपालिका संघको भदौ 12 देखि 14 गतेसम्म भएको छैटौं राष्ट्रिय अधिवेशनबाट सर्वसम्मत रूपमा संघको अध्यक्षमा धुलिखेल नगरपालिकाका प्रमुख अशोक ब्याञ्जु निर्वाचित हुनुभएको छ। संघको काठमाडौँमा भएको अधिवेशनले उपाध्यक्षमा बेलकोटगढी नगरपालिकाकी उपप्रमुख कविता ढुङ्गाना, महासचिवमा नीलकण्ठ नगरपालिकाका प्रमुख भीम ढुङ्गाना, उपमहासचिवमा जनकपुर उपमहानगरपालिकाका प्रमुख लालकिशोर शाह, कोषाध्यक्षमा तुलसीपुर उपमहानगरपालिका दाङका प्रमुख घनश्याम पाण्डे र सहकोषाध्यक्षमा काठमाडौँ महानगरपालिकाका उपप्रमुख हरिप्रभा खड्कीलाई चयन गरेको हो। नवनिर्वाचित पदाधिकारीहरूले शुक्रबार संघको कार्यालयमा पुगेर पदभार समेत ग्रहण गरेका छन्। पदभार ग्रहणपछि बसेको बैठकले विभिन्न निर्णय गरेको अध्यक्ष अशोक ब्याञ्जुले कार्यक्रम डेभलपमेन्ट फोरमलाई जानकारी दिनुभयो।
नेपाल नगरपालिका संघको यो निर्वाचन पश्चात पहिलो हामी बैठक बस्यौँ र त्यो बैठकले हामीले आगामी दिनमा नेपाल नगरपालिका संघको रणनीतिक योजना तर्जुमा गर्ने भनेर त्यसका लागि हामीले निर्णय गरेका छौँ। त्यसै गरी नगरपालिका संघको भवन निर्माणको लागि र नगरपालिका संघको आफ्नो विधानअनुसार प्रदेश कमिटीहरू सञ्चालन गर्नका लागि प्रदेशहरू सञ्चालन कार्यविधि हामी बनाउँदैछौँ, त्यो पनि निर्णय भएको छ। यसै गरी नेपाल सरकारले स्थानीय सरकारहरूलाई प्रवाह गर्नुपर्ने सेवा र सुविधा र कानुन अनुसारका कामहरू गर्नुपर्ने विषय छ, त्यसलाई पनि हामीले चाहिँ छिटोभन्दा छिटो टुङ्ग्याउने र नेपाल नगरपालिका संघको अधिवेशनद्वारा हामीले चाहिँ काठमाडौँ घोषणापत्र जारी गरेका छौँ। त्यो नेपालकै सबै नगरपालिकाहरूको चुनौती, समस्या र आगामी योजनाहरू त्यसमा समेटेका छौँ। त्यो समेटेका योजनाहरूलाई चाहिँ हामी सबै नगरपालिकाहरू एकबद्धतासहित सम्माननीय प्रधानमन्त्रीज्यू र सम्बन्धित मन्त्रालयहरूलाई चाहिँ हामी त्यो ध्यानाकर्षण गराउने भन्ने खालको कुरो छ। र यसै गरी नेपाल नगरपालिका संघको आगामी दिनमा यसले चाहिँ स्थानीय सरकारहरूको अन्तर्राष्ट्रिय सम्मेलन गर्ने र स्थानीय सरकारहरूको हाम्रा मौलिक पहिचान, यसका चुनौती, यसका अन्तर्राष्ट्रिय सिकाइ र अन्तर्राष्ट्रिय अनुभवको आधारमा नेपालको नगरपालिकाले कसरी अगाडि बढाउन सकिन्छ भन्ने विषयमा हामी छलफल गर्नेछौँ। र नेपालको सबभन्दा समस्याको रूपमा रहेको भनेको नेपालको पुरानो सहरहरू छ, जो हजारौँ वर्ष पुरानो सहर पनि छ, नयाँ निर्मित सहरहरू पनि छ र हामीले नगरपालिकाले निर्माण गर्दा धेरै ग्रामीण क्षेत्रलाई सहरमा यसमा समावेश गरेका छौँ। त्यसैले यहाँको नेपालको आधुनिक नेपालको विकासका लागि हामीले 23 खर्ब रुपैयाँ नेपालको सहरी क्षेत्रको विकासको लागि आजको आवश्यकता हो। तर हामीसँग अहिले सबै 293 वटा नगरपालिकाको बजेट भनेको जम्मा जम्मी 3 खर्ब 31 अर्ब मात्र हो। त्यसैले हाम्रो विकासको माग चाहिँ धेरै छ, हामीसँग स्रोत चाहिँ कम छ। त्यसैले यो स्रोत वृद्धि गर्नका लागि नेपाल सरकार, प्रदेश सरकार, स्थानीय सरकार, अन्तर्राष्ट्रिय दातृ निकायलाई कसरी हामी परिचालन गर्न सक्छौँ र नेपालको सन्दर्भमा पब्लिक प्राइभेट पार्टनरसिपको अवधारणालाई कसरी अगाडि बढाएर सहरी पूर्वाधारको विकासमा जान सकिन्छ भन्ने कुराहरू नै हामी आज छलफल गऱ्यौँ।
सम्मेलनबाट संघको 46 सदस्यीय नयाँ नेतृत्व आएको हो। सम्मेलनले साथै प्रदेशमा प्रदेश संयोजक समेत तोकेको छ। संघको अधिवेशनमा देशैभरका महानगर, उपमहानगर र नगरपालिकाका प्रमुख र उपप्रमुखहरूको सहभागिता रहेको थियो।